24 घण्टा आकस्मिक तथा सबै किसिमका सर्जरी र उपचारात्मक तथा निदानात्मक सेवा सहित अन्तर्राष्ट्रिय स्तरको ISO certified Alka अस्पताल प्राली, Jawalakhel, Lalitpur. We care to care.
दर्शक नमस्कार। विभिन्न रोगको बारेमा स्वास्थ्य परामर्श दिने कार्यक्रम हेल्थ स्टेसनमा यहाँलाई स्वागत छ। म विनिशा थापा। दर्शकवृन्द, समय भन्ने कुरा निकै बलवान छ, निकै बलियो छ। समयको मागसँगै हामी चल्न सुरु गरेका छौँ र हाम्रो जीवनलाई परिवर्तन गर्न कोसिस गरिरहेका छौँ। यसका लागि हामीले निकै मेहनत गर्नुपर्छ। हामीले स्वास्थ्यको लागि समय नै छुट्याएका हुँदैनौँ। जब हामीसँग मेहनत अनुसारको सफलता पाउँछौँ, जब हामी रोगी भयौँ भने ती कुराहरूको महत्त्व विरलै हुन्छ। हजुर, प्रत्येक हप्ता हामीले विभिन्न रोगको बारेमा जानकारी गरेको थियौँ भने आज हामीले विश्व धुम्रपान रहित दिवसको बारेमा हामी कुरा गर्दैछौँ। दर्शकवृन्द, अहिलेको नारा भनेको श्रुतिजन्य पदार्थ अवैध व्यापार रोकौँ भन्ने नारा रहेको छ। यही कुरालाई फोकस गर्दै आज हामी स्वास्थ्य परामर्श दिने कोसिस गरिरहेका छौँ र आज हामीलाई स्वास्थ्य परामर्श दिनको लागि हाम्रो साथमा हुनुहुन्छ वरिष्ठ छाती रोग विशेषज्ञ डाक्टर अजय श्रेष्ठ। उहाँलाई कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु। डाक्टर, कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद।
निकै व्यस्त पनि हुनुहुन्छ, आरामै पनि हुनुहुन्छ होला।
हजुर, सन्चै।
यहाँ वरिष्ठ छाती रोग विशेषज्ञ हुनुहुन्छ डाक्टर साहब। अहिले नेपालको परिवेशलाई हेर्ने हो भने आम नेपाली जनतामा होइन, अब अहिले भनौँ विभिन्न गभर्मेन्ट सेक्टरबाट पनि विभिन्न हेल्थ अवेरनेसको प्रोग्रामहरू भइरहेको छ।
हजुर,
हेल्थ अवेरनेसले पनि विभिन्न रोगहरूको बारेमा हामीले थाहा पाइरहेका छौँ र जानकारी पनि लिइरहेका छौँ होइन। कस्तो खालको छाती रोगको समस्याहरू लिएर बसेको भेट्नुहुन्छ नेपाली जनतामा?
विशेष त नेपाली जनताहरूमा सुर्तीजन्य धुम्रपानबाट हुने रोगहरूमा रोगहरूको कुरा गर्दाखेरि स्पेसली दमहरू, फोक्सोको दम,
हजुर
क्यान्सर, फोक्सोको क्यान्सर नै प्रमुख रूपमा आएका छन् हैन।
हजुर
यी बाहेक अरू शरीरका अरू अङ्गहरूमा पनि यसको असर त छँदैछ।
हजुर
विशेष गरी छातीको भन्नुपर्दाखेरि दमहरू नै र दम र क्यान्सर जस्ता रोगहरू नै अगाडि देखिएका छन्।
हजुर हजुर। छातीमा त विभिन्न समस्या हुन्छ डाक्टर साहब होइन।
हजुर
अहिले अब डिजिज सँगसँगै अथवा रोग सँगसँगै यो कार्यक्रमबाट हामी अहिले सरकार समक्ष गरेका जुन प्रयत्नको पनि हामी कुरा गर्छौँ होइन।
हजुर,
जस्तो अब अहिलेको स्लोगन नै पनि त्यस्तै छ, श्रुतिजन्य पदार्थको अवैध व्यापार रोकौँ होइन।
अवैध व्यापार रोकौँ। हजुर,
के भन्न खोजेको खास यो?
अब हाम्रा धुम्रपान मतलब चुरोट बनाउने कारखानाहरू, यो व्यापार छ नि, यसले आफ्नो व्यापार व्यवसायको अभिवृद्धिको लागि करोडौँ करोडौँ रकमहरू विज्ञापन मार्फत खर्च गरिरहेका छन् होइन।
हजुर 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 गरिरहेको हुन्छ अभियसली। हजुर
त्यसले के सिकाउँछ भन्दाखेरि धुम्रपान एडभर्टाइज विज्ञापनको प्रभाव त जनमानसमा पर्छ नै।
हजुर
त्यसले के गर्न सक्छ, मान्छेलाई धुम्रपान गर्नु पर्दो रहेछ भन्नेतिर पनि प्रेरित गर्छ जस्तो लाग्छ।
हजुर हजुर
यसले गर्दाखेरि हाम्रो जनताहरू त्यहाँतिर प्रेरित हुँदाखेरि एक त तपाईँको यो फ्याक्ट्रीहरूले जुन उत्पादन गर्ने फ्याक्ट्रीहरूले नै करोडौँ करोड त्यसै लगानी गरिरहेका छन् र अर्कोतिर त्यो के को लागि भन्दा त यसको असर हेर्नुहोस्, इम्प्याक्ट हेर्नुहोस्, नकारात्मकै छ, पोजिटिभ त छैन होइन।
हजुर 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 एक्ज्याक्टली हजुर
त्यसले गर्दाखेरि मेरो विचारमा यो नारा यस अर्थमा सान्दर्भिक हुन्छ कि त्यो लगानी कुनै उपयोग ठाउँमा लगाउँदाखेरि राम्रो होला कि सायद, मेरो विचारमा।
हजुर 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 हजुर। त्यो पनि हो। जस्तो अब हामीले विभिन्न ठाउँमा बाटोमा हिँड्दा पनि अथवा टिभी टेलिभिजन मिडियातिर पनि हामीले यस्ता होर्डिङ बोर्डदेखि लिएर विभिन्न एडहरू हेरिरहेका छौँ होइन।
हजुर, हो, ठुल्ठुला होर्डिङ बोर्डहरू देख्छौँ, हो, डेफिनेटली। हजुर
एकातिर भनौँ न अब श्रुतिजन्यले चाहिँ समस्या पार्छ है भनेर पनि देखाइएको छ होइन।
हजुर
जस्तो अब यहाँले पनि एकदम महत्त्वपूर्ण कुरा गरिसक्नु भएको छ, यस्तो कुराहरूलाई हामीले रोक्नुपर्छ भनेर पनि गभर्मेन्ट सेक्टरबाट मात्रै होइन, हामीबाट पनि प्रयत्न हुनुपर्छ।
हजुर, डेफिनेटली।
सुरु नै हामीले गर्दाखेरि अझै राम्रो हुन्छ होइन।
हजुर, हो, जरुर।
जस्तो अब यो जुन नाराले होइन, अब हामी जो कोहीलाई पनि धुम्रपान प्रयोग गरिरहेको अथवा गर्न भर्खरै सुरु गर्न खोज्नु भएकोलाई पनि धेरै प्रोत्साहन गर्छ, यो कुराबाट हामी बस्नुपर्छ भनेर होइन। जस्तो श्रुतिजन्यले नै भनौँ धेरै इफेक्ट पार्ने, जस्तो अब सुरुमा कस्तो खालको लक्षणहरू आउँछ होइन, यसको उपचार के छ?
कसरी बताउनुहुन्छ?
अब सुर्तीजन्य पदार्थहरू जस्तै भनौँ चुरोट भनौँ, बिडी भनौँ, हुक्का, तमाखु होइन, सुर्ती नै भनौँ होइन, यसले चाहिँ मान्छे यो सबै चिजहरू कार्सिनोजेनिक हुन्छ नर्मल्ली।
हजुर हजुर
यसले गर्दाखेरि यसले चाहिँ सबभन्दा क्यान्सर नै हुने सम्भावना बढी प्रबल हुन्छ होइन।
हजुर हजुर
त्यसले गर्दाखेरि अब चाहे त्यो मुखको क्यान्सर होस्, चाहे त्यो खानाको नलीको क्यान्सर होस्, फोक्सोको क्यान्सर होइन देखि लिएर इभन समटाइम्स कहिलेकाहीँ यो तपाईँको पेन्क्रियाजको पनि क्यान्सर गराउन सक्छ।
हजुर हजुर हजुर
शरीरमा विभिन्न किसिमको क्यान्सरहरू गराउन साथसाथै यसले अरू अरू अङ्गहरूमा पनि यसको अप्रत्यक्ष असर त हुन्छ नै होइन।
हजुर
एज रिलेटेड भने मतलब उमेरसँग सम्बन्धित रोग पनि हुन्छ। मांसपेशीहरू साँगुरिँदै जाने, मतलब त्यसको आयतन हुन्छ नि कम हुँदै जाने रोगहरू, सार्कोपेनिया भन्छौँ हामी त्यसलाई, त्यस्तो पनि यसको असरमा पर्छ यो सुर्तीजन्य पदार्थको प्रयोगले गर्दाखेरि हुने रोगहरू।
हजुर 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 हजुर
अब विशेष गरेर छातीको कुरा गर्दा चाहिँ अब लङ क्यान्सर नै यसमा बढी पर्छ।
हजुर हजुर। जस्तो एउटा श्रुतिजन्य पदार्थले जब समस्या पार्छ तब मात्रै हामी विशेषज्ञलाई भेट्छौँ होइन?
हजुर,
यो रोक्नको लागि अथवा हामी आफैबाट पनि प्रयत्न गर्ने जस्तो अवेरनेसको कुराहरू पनि थुप्राहरू छन् होइन? त्यो जान्दा जान्दै पनि हामी फसिरहेको अवस्था छ। त्यस्तो खालको बिरामी चाहिँ कतिको भेट्नु भएको छ?
हेर्नुहोस् कस्तो छ भने विश्व स्वास्थ्य सङ्गठनको आँकडा अनुसार 60 लाख जनताहरू धुम्रपानको कारणले वर्षेनी मर्ने गरेका छन्।
हजुर हजुर
जसमध्ये 6 लाख पपुलेसन जनसङ्ख्या 6 लाख चाहिँ अप्रत्यक्ष धुम्रपानको शिकार बनेका छन्।
हजुर हजुर
त्यसलाई हामी प्यासिभ स्मोकिङ भन्छौँ, सेकेन्ड ह्यान्ड स्मोकिङ भन्नुहोस् या प्यासिभ स्मोकिङ भन्नुहोस्।
हजुर
त्यसको असरले नै 6 लाख व्यक्तिले बिना हकमा अनाहकमा ज्यान गुमाएका छन्। उहाँको के गल्ती त केही छैन होइन भन्नुहोस्।
हजुर हजुर
60 लाख जनताले त आफ्नो गल्तीले ज्यान गुमाए भन्नुहोस्, तर 6 लाखले अनाहकमा वर्षेनी ज्यान गुमाउनु पर्दाको पीडा कस्तो हुन्छ।
हजुर हजुर हजुर
त्यस कारणले गर्दाखेरि प्रत्यक्ष अप्रत्यक्ष धुम्रपान भनेको प्रत्यक्ष खानेले मात्रै होइन, लिने सेवन गर्नेले मात्रै होइन, अप्रत्यक्ष रूपमा पनि यसको असर पर्ने गर्छ।
हजुर
त्यस कारणले गर्दाखेरि तपाईँ आफै कल्पना गर्न सक्छ यसको रिजल्ट परिणाम कस्तो भयावह हुँदो रहेछ। अहिले 21 शताब्दी, अब 21 शताब्दीमा त यसको अब डबल हुने प्रक्षेपण गरेको छ विश्व स्वास्थ्य सङ्गठनले यसको मृत्युदरलाई।
हजुर
भनेपछि अब धुम्रपानलाई त अहिले हामीले अहिलेदेखि सोध्नु पर्यो, धुम्रपान कति बेफाइदा छ, यसबाट हुने असरहरू कस्ता हुनेछन् होइन।
हजुर।
त्यही हो
कस्तो व्यक्तिले चाहिँ बढी धुम्रपान प्रयोग गरेको अनुभव गर्नुभएको छ यहाँले?
धुम्रपान। हेर्नुहोस्, अब यो पहिला सानोमा कतिले अब सानो उमेरमा देखासिकी, परिवारको देखासिकीबाट परिवारमा कसैले धुम्रपान गर्छ, बाजेहरू होइन भन्नुहोस्, हजुरबा हजुरआमाहरूले गरेको देखासिकी गर्दा पनि सिकेका पनि छन्।
हजुर हजुर
कतिले यौवन वयस्क अवस्थामा अब आफूलाई अलि स्टाइलिस भन्नुहोस् न, सोखको हिसाबले पनि प्रयोग गरेर पछि कालान्तरमा गएर जुन कुरा स्मोकिङ धुम्रपानमा निकोटिन भन्ने चिज हुन्छ त्यो बिस्तारै त्यो एडिक्सन हुँदै जान्छ होइन।
हजुर सोखको हिसाबले पनि। हजुर हजुर हजुर
त्यसले गर्दा पहिला रहरले अनि पछि आवश्यकता बन्न थाल्छ होइन।
हजुर हजुर जब बानी बसिसकेपछि।
जब बानी पस्छ अनि आवश्यकता बन्न थाल्छ। अब यही उमेर भनेर त भन्न सकिँदैन, नेपालको आँकडा त मलाई ठ्याक्कै थाहा भएन होइन, तर पनि मेरो विचारमा वयस्कहरूले नै बढी युज गरेका हुन सक्छन्।
हजुर हजुर। यस्तो व्यक्तिले पछि छुटाउने प्रयास गर्नु पर्दाखेरि कतिको सजिलो, कतिको सहज, कतिको बुझ्नुहुन्छ?
धुम्रपान छुटाउन रोकथाम गर्नलाई मतलब छुटाउनको लागि हामीले चाहिँ एउटा कोल्ड टर्की भन्ने एउटा हुन्छ, एउटा त्यो भन्दा मतलब बिस्तारै आफै घटाउँदै जाने र अन्तमा रोक्ने एउटा त्यो भयो। अर्को निकोटिन रिप्लेसमेन्ट थेरापी, जुन चुरोटमा हुने निकोटिन भन्ने तत्त्व हुन्छ नि, त्यसको रिप्लेसमेन्ट गरेर पनि त्यसलाई रोक्ने रोकथाम गर्न सकिन्छ।
हजुर
त्यसमा चाहिँ अब तपाईँको चुइगमहरू पाउँछ, निकोटिन चुइगम, ट्रान्सडर्मल प्याचहरू पाउँछ होइन, त्यो प्रयोग गरेर पनि तपाईँको धुम्रपान त्याग्न सकिन्छ।
हजुर
साथसाथै अरू विविध खाले प्रविधि पनि अपनाइन्छ, औषधिहरू पनि अपनाइन्छ यो रोकथामको लागि, I mean त्याग्नको लागि। हजुर,
हजुर। जस्तो धुम्रपानले अहिले क्यान्सरको पनि कुरा भएको छ होइन, जस्तो अब कतिको लङ टर्म, जस्तो सुरुको अवस्थादेखि होइन, जस्तो अब धुम्रपान गरिरहेको लङ टर्म भइसकेपछि फर्स्टमा क्यान्सर नै त हुने अभियसली पनि होइन होला होइन, जस्तो उपचारमै ढिलाइ भइसकेपछि त्यस्ता अवस्थाहरू आउँछन् होला। जस्तो त्यसको केही छ सिम्टमहरू अथवा कस्तो के छ, कसरी थाहा पाउने?
धुम्रपानले क्यान्सरै हुन्छ भन्ने त होइन, यसमा भएको कार्सिनोजेनिक तत्त्वहरूले गर्दाखेरि क्यान्सर हुने प्रबल सम्भावना हुन्छ भन्न खोजेको हो होइन।
हजुर। हजुर।
धुम्रपान नलिने मान्छेले क्यान्सर हुन्छ, लिने मान्छेले मात्रै होइन, लिने मान्छे नहुनु पनि सक्छ होइन, त्यो आफ्नो बडीको एउटा सिस्टममा डिपेन्ड गर्ने कुरा भयो।
क्यान्सर हुन्छ। हजुर। हजुर।
तर त्यसमा भएको कार्सिनोजेनिक तत्त्वले गर्दाखेरि सम्भावना चाहिँ प्रबल बनाइदिन्छ, बढी बढी गराइदिन्छ।
सहयोग धेरै गर्ने भयो होइन?
हजुर हो। अब क्यान्सर चाहिँ अब तपाईँको लक्षण हुन्छ नि, क्यान्सर लक्षण भनेको पहिल्यै त्यसलाई मतलब मेरो भन्नु खोजेको कुरा के हो भने पहिले नै क्यान्सर यस्तो हुन्छ उस्तो हुन्छ भनेर ठ्याक्कै भनिहाल्ने सक्ने खालको हुँदैन, लक्षणहरू अनुमान गर्न गाह्रो हुन्छ।
अनुमान गर्नलाई गाह्रो हुन्छ।
हजुर हो।
हजुर।
अब अलिअलि कुनै पनि सिम्टम देखेपछि जाँच गर्दै जाँदाखेरि त्यो भेटिने चिज हो।
हजुर।
त्यसैले हामी के भन्छौँ, हामी कहाँ आउने बिरामीहरूमा क्यान्सरहरू भइसकेपछि नै डायग्नोस हुन्छ होइन, पहिले अनुमानभन्दा बाहिरको कुरा केही छैन भनेर गर्दाखेरि क्यान्सर देखिन्छ कि पहिले भइसकेको हुन्छ होइन।
जस्तो हजुर मैले हजुर हजुर। धेरै दुःख लाग्दो कुरा।
त्यस कारणले यही लक्षण लिएर क्यान्सर आउँछ भन्ने चाहिँ होइन, तर ढिलै प्रायः हामी कहाँ आउने बिरामीहरू पहिला त्यसको सिम्टमहरू भइसकेपछि नै आउने गर्छन् कि। हजुर
हजुर हजुर। जस्तो एउटा व्यक्तिले स्मोक पहिल्यै गरिरहेको हुन्छ अनि अब जानेर अथवा सोखले अथवा नजानेर धेरै विभिन्न कारणहरू हुन सक्छन् होइन।
हजुर हजुर।
जस्तो कुनै पनि एउटा स्मोकर अथवा स्मोक गरिसकेपछि चाहिँ उसले आफूले थाहा पाइसकेपछि अब यसलाई चाहिँ मैले रोक्नुपर्छ, मलाई असर पर्न सक्छ भन्ने व्यक्तिले बिचमा छोडिदिनुहुन्छ होइन। अघिल्ला उसले जुन स्मोक गरिसकेको पछिल्ला त्यसका रोके पनि त्यसका समस्याहरू आउन सक्छन् कि सक्दैनन् कि छ?
ठ्याक्कै यति समयसम्म यसको असर हुन्छ भन्ने कुरा त हामीले भेटेका छैनौँ, तर कतिपय आर्टिकल्सहरू हेर्दाखेरि चाहिँ होइन, अब यो अनुसन्धानहरूले के देखाउँछ भने त्यसको असरहरू 10 वर्षसम्म अथवा 15 वर्षसम्म रहेको पनि भेटिएको छ।
हजुर। हजुर। हजुर।
त्यस कारणले गर्दाखेरि मैले छोडेको 20 वर्ष भयो, 10 वर्ष भयो, अब मलाई त्यसको असर छैन होला भनेर भन्न सक्ने अवस्था छैन।
हजुर हजुर। छैन।
हजुर।
कतिको भेट्नु भएको छ यस्तो बिरामीहरू पनि?
सोध्नुहुन्छ हामी कहाँ आउने बिरामीहरूले सोध्नु, मैले त छोडेको 10 वर्ष 15 वर्ष भयो, अब मलाई त्यसको असर छ कि छैन होला। तर नर्मली के हुन्छ भन्नु होला भने सिगरेटले जुन फोक्सोको सर्फेक्टेन्टहरू, अब यसको अलिक मेकानिजमको कुरा आउँछ होइन, सिलियाहरू त्यसको ड्यामेज गरेको हुन्छ, त्यसको अब त्यो रिबिल्ड हुन टाइम लाग्छ होइन। अब त्यस कारणले त्यसको असर कति डिपली परेको छ, कति डिपली परेको छ होइन, त्यो नहेरिकन अब यति वर्ष भयो छोडेको मलाई असर छ कि छैन भनेर ठ्याक्कै भन्न चाहिँ गाह्रो हुन्छ।
हजुर। हजुर, गाह्रै हुन्छ है।
हजुर
डाक्टर साहब, अब यो जुन भनौँ श्रुतिजन्य पदार्थको चाहिँ व्यापारहरू पनि हामीले विभिन्न देख्यौँ, अघिको सुरुको अवस्थामा पनि कुरा गऱ्यौँ होइन।
हजुर हो हो
मलाई अलिकति जिज्ञासा लागेको कुरा के छ भने यस्ता कुराहरूलाई धेरैभन्दा धेरै खर्च गरिरहेको अवस्था छ होइन। जस्तो आफ्नै बिजनेस चलाउनेले पनि धेरै गर्नुभएको छ, आफ्नै परिवारमा पनि स्मोक गरेर समस्या आएको पनि होलान् होइन, उहाँहरूलाई पनि दुःखै लाग्छ होला।
हजुर
मैले भन्न खोजेको के छ भने एउटा कुनै पनि एज छुट्याइएको छैन, यति एजले मात्रै बजारमा गएर स्मोक किन्न सकोस्, सिगरेट किन्न सकोस्, त्यस्तो छुट्याइयो भने त अब अहिलेको अवस्था के छ भने जो कोही बच्चादेखि जुनसुकै उमेरले पनि आफूसँग पैसा भयो भने त बजारमा गएर स्मोक किन्न सक्ने अवस्था खुल्लै आम नै छ होइन।
हो, खरिद गर्न सक्छ हो डेफिनेटली। हजुर हो
एउटा एज नै छुट्याइए भनौँ, अब बाध्यताले पनि कसैलाई एकैचोटि रोक्न त सकिँदैन।
हजुर। यो चाहिँ अब
एजलाई नै छुट्याइयो भने पनि त यस्तो रोगीहरू अथवा समस्या रोक्न सकिन्थ्यो नि।
हो, यसमा चाहिँ अब सरकारी तौरबाटै यसमा चाहिँ पहल हुन आवश्यक ठानेको छु मैले, किनभने अब बाहिर विदेशमा हो भने तपाईँको होइन धुम्रपान लगायत मदिराहरू खरिदमा पनि एउटा एज बार तोकिएको हुन्छ होइन, सिस्टम छुट्याएको हुन्छ।
सिस्टम छुट्याइयोस् होइन।
हाम्रोमा यो छैन। हामी कहाँ तपाईँले भन्नुभएको जस्तै अलिकति पैसा भयो किन्न मन लाग्यो गएर जहाँ पनि गएर किन्न पाइन्छ र खान पनि पाइन्छ।
हजुर।
धन्न अहिले सरकारले एउटा पब्लिक प्लेसेसहरूमा, सार्वजनिक ठाउँहरूमा धुम्रपान रोकेको छ होइन।
हजुर।
त्यसले गर्दा पनि मेरो विचारमा केही सहयोग गर्छ कि,
भन्ने आश गरौँ।
डेफिनेटली गर्छ होइन।
हजुर हजुर।
अब सँगसँगै अब धुम्रपानै अब रोक्नलाई नै प्रयत्न गर्दा अझ राम्रो होला।
जस्तो कम उमेरले स्मोक गरेको कतिको भेट्नु भएको छ, कतिको बिरामी आउनुहुन्छ यहाँबाट?
हामी कहाँको बिरामीले यसमा त्यस्तो बिरामीहरू आउँदाखेरि अभिभावकसँग आउनुहुन्छ, हेर्नुहोस् है, अभिभावकसँग आउँदाखेरि उहाँले ढाँट्नुहुन्छ सायद होइन, मैले खाएको छु त पक्कै भन्दैन।
हजुर, ढाँट्नुहुन्छ।
अनि हामीले अब नर्मल्ली ढाँटेरै होला, हामी कमै भेट्छौँ।
हजुर हजुर हजुर।
हजुर
प्रष्ट हिस्ट्री चाहिँ दिनुहुन्न होइन।
दिनुहुन्न अब, किन अभिभावकसँग आउनुहुन्छ उहाँहरू।
जस्तो यही कुरालाई नै मैले जोड्न खोजेँ क्या, जस्तो अब एज नै छुट्याइयो, यति वर्षकोले मात्रै स्मोक किन्न पाउने है भनेर छुट्याइयो भने त बचपन अथवा कम उमेरका पनि त रोगबाट बच्ने अवस्था भयो होइन।
हजुर जरुर।
अनि अहिले विभिन्न कलेज अथवा स्टुडेन्टहरू आफ्नो भनौँ न स्टडीको लागि पढ्न गइरहनु भएको हुन्छ होइन, स्टाफ नै भएर पनि काम गरिरहेको अवस्था हुन्छ, लुकी छिपी जुन स्मोक गरेको पनि अवस्था हुन्छ होइन।
हजुर
एउटा टिचरले जुन अभिभावकले त्यो पढुन्जेलको अथवा स्टडी गरुन्जेलको संरक्षणमा त टिचरलाई नै पठाएको हुन्छ।
हजुर।
यस्तो ठाउँहरूमा चाहिँ टिचरहरूले पनि कस्तो भूमिका गर्दै हुन्थ्यो जस्तो लाग्छ, जुन स्मोक गर्नको लागि हेल्प नहोस् होइन, रोक लगाइयोस् अथवा संरक्षण गरियोस्, के सन्देश दिन सक्नुहुन्छ?
यसमा के हुन्छ भने यसमा सेल्फ विलिङ सबभन्दा ठुलो कुरा हो।
हजुर।
गर्न हुन्छ हुन्न सबैलाई थाहा छ र अब उहाँहरूले नै आफैले बुझेर सबभन्दा पहिला अर्काको अन्डरमा भन्दा पनि, प्रत्यक्ष निगरानीमा भन्दा पनि एउटा रुल एन्ड रेगुलेसन जहाँ पनि हुन्छ, त्यो एउटा कन्ट्रोल मेकानिजम हो होइन।
हजुर। हजुर। हजुर।
तर पनि एउटा हाम्रो आम पब्लिकले यो कुरा बुझेर अब धुम्रपान भनेको चिज राम्रो होइन, यो स्वास्थ्यको लागि धेरै नै हानिकारक छ होइन, यसले फाइदाभन्दा बढी बेफाइदै गर्छ भन्ने कुरा थाहा हुँदा हुँदै पनि लिनु चाहिँ मूर्खता हो होइन।
हजुर। बेफाइदा गर्छ। हजुर हजुर।
यो घृष्टता नगरौँ हामीले। मेरो आम यो कलेज लेभलको कलेज पढ्ने विद्यार्थी साथी टिनेजलाई पनि यो अनुरोध छ कि होइन, यो हामीलाई थाहा हुँदा पनि हामीले त्यस्तो कुरा नगरौँ जसले गर्दाखेरि हामीलाई फाइदाभन्दा बढी बेफाइदै गर्छ।
हजुर, टिनेजकोले नै बढी। हजुर।
फाइदा त केही पनि छैन यसमा।
जस्तो जस्तो हेल्थ एजुकेसनले पनि धेरै हेल्प गर्छ, जस्तो सिकाइकै लागि अथवा सोखकै लागि खानेलाई पनि एजुकेसन भयो भने त अझ पनि आफै बी केयर भन्ने हुन्छ नि, त्यो हुन्छ भन्ने सहयोग हुन्छ कि जस्तो लाग्छ।
हजुर हजुर हजुर। मेन कुरा के छ भन्नु होला भने नि, तपाईँको चुरोट भनेको चुरोटले निम्त्याउने रोगहरू यो प्रिभेन्टेबल डिजिजहरू हुन्।
हजुर।
मैले अघि नै भने होइन, अब नआउनु सक्ने होइन, हुन्छ, तर त्यसको प्रोभाबिलिटी कम हुन्छ नि त होइन।
हजुर। हजुर।
चुरोट खाने मान्छेलाई लङ्स क्यान्सर हुनु र नखाने मान्छेलाई लङ्स क्यान्सर हुनु त्यसको प्रोभाबिलिटी मेजर गर्ने हो भने खाने मान्छेलाई अलिक बढी सम्भावना भयो नि होइन।
हजुर हजुर। हजुर हजुर।
त्यस कारणले गर्दाखेरि यो के हदसम्म प्रिभेन्ट त गर्न सकियो नि, जसले गर्दाखेरि हाम्रो स्वास्थ्यमा देखा पर्ने समस्यालाई के कम गर्न सकियो। त्यस कारणले धुम्रपान भन्ने चिज चाहिँ यो प्रिभेन्टेबल हो।
हजुर। हजुर।
हामीले नलिँदाखेरि त्यसबाट हुने रोगहरूलाई त हामी प्रिभेन्ट गर्न सक्यौँ होइन।
हजुर। कार्यक्रमबाट बिदा लिने बेला भइसकेको छ डाक्टर साहब, होइन? अहिलेको जुन नारालाई फोकस गर्दै केही सन्देश दिन चाहनुहुन्छ?
हजुर, अहिलेको धुम्रपान दिवस जुन हामीले मूल नारा मनाइरहेका छौँ, लागु सुर्तीजन्य पदार्थको अवैध व्यापार रोकौँ भन्ने मूल नाराका साथ हामी अगाडि मनाउन गइरहेका छौँ। यसमा मेरो सन्देश के रहन्छ भने धुम्रपान रहित विश्व बनाउन हामीले आफ्नो तर्फबाट कोसिस गरौँ र स्वस्थ जीवन जिउँ।
डाक्टर साहब यति व्यस्त हुँदा हुँदै पनि कार्यक्रममा आएर स्वास्थ्य परामर्श दिनुभयो, म युनिटकै तर्फबाट यहाँलाई विशेष धन्यवाद ज्ञापन गर्दछु।
धन्यवाद। सम्पूर्ण दर्शकवृन्दलाई पनि मेरो नमस्कार अनि धन्यवाद।
दर्शकवृन्द, अघिल्ला एपिसोडहरूमा विभिन्न रोगका बारेमा हामीले जानकारी दिँदै आइरहेका थियौँ। आजको कार्यक्रममा हामीले धुम्रपान रहित दिवसलाई हामीले बढी फोकस गर्यौँ। यस्ता कुराहरूले हामीलाई कतिको असर पर्छ, हामी कतिको समस्यामा पर्छौँ र क्यान्सर भन्ने रोगले पनि हामीलाई निम्त्याउन सक्छ। आजको स्वास्थ्य परामर्श थियो। आगामी हप्ता अन्य स्वास्थ्य परामर्शसहित म बिनिसा फेरि उपस्थित हुने बाचा गर्दै अहिलेलाई बिदा हुन्छु। हस्त नमस्कार, यहाँको साता शुभ रहोस्।
24 घण्टा आकस्मिक तथा सबै किसिमका सर्जरी र उपचारात्मक तथा निदानात्मक सेवा सहित अन्तर्राष्ट्रिय स्तरको ISO certified Alka अस्पताल प्राली, Jawalakhel, Lalitpur. We care to cure.